दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पर्यो। मानिस यस्तो दोहोरो मार्नु हुन्न नि।
त्यो रामकरण त्यो पनि नोट गर्नु।
धनकोटको कुरा त के छ? धनकोटको के छ? धनकोटको मेयरको या प्रधानमन्त्रीको उसको देशको देश जनताको नियम कानुनले चल्ने हो नि। त्यो अधिकार मन्त्रीजीले दिएछ या सचिव दिएछ, त्यो कहाँबाट त्यो सचिव अधिकार पाउने?
न स्वास्थ्यका छन्, प्रशासनका अफिसर छन्। अनि मान्यज्यू थोरै
मन्त्रीजीमा पालिकाको मेरोमा 6वटा 7वटा पालिका छ, 7वटाको म कुरा गर्दैछु, सातै पालिका छ। सातैमा यदि भएन भने त्यसमा पनि म चल्दिनँ।
म सातैको डिटेल लिउँला।
अहिले धनकोटमा
र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै।
अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के जाति पशुपति विकास कोठा बन्ने? होइन, तपाईँ सांसद हो, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो। जो सचिवजीको चाकरी गरी नातामा पर्यो त्यसको फुल नम्बर, मुख्य सचिवको पनि नम्बर पर्यो त्यो बढुवा भयो। जो बेचारा काम गर्यो तर चाकरी गर्न पाएन भने ऊ बढुवा हुन सक्दैन। यति कुनै देशमा छ भने म आजै सार्वजनिक रूपले घोषणा गर्छु कि यो संसद संस्थामा छोड्छु। हेर्नुहोस् यहाँ के के छुट्टी छ, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा छुट्टी, प्रसुति स्याहार बिदा पनि छुट्टै। हेर्नुहोस्, मृत्यु संस्कार बिदा, विवाह बिदा, पर्यटन बिदा, अध्ययन बिदा, असाधारण बिदा।
मान्यज्यूलाई चाहिँ शहर बिदा पाउनुहुन्छ तपाईँ।
हुँदा हुँदा त लुम्बिनी प्रदेशले अझै महिनावारीको पनि महिनाको 4 दिन बिदा। देश र जनताको लागि बनाउन खोजिरहेछु कि आफ्नो आसेपासे जो राजनीतिक सिस्टम जसरी चलिरहेछ त्यसको लागि बनाइरहेछु? मेरो पहिला सैद्धान्तिक प्रश्न छ। सैद्धान्तिक प्रश्नमा म कहाँबाट सुरु गर्छु कि सबभन्दा पहिला नेपाल सरकारको जनताको ट्याक्स पे मनी खाने मान्छे कोही पनि युनियन बाजी गर्न पाइँदैन। ट्याक्स मनी पे गरेर अनि जो कुनै पनि किसिमको पार्टीको नाउँमा कर्मचारी त्यो बनाउने युनियन गर्न पाउँदैन। किनकि युनियनहरूले के गरिरहेछ कि पुरै मन्त्रीजी नेताजीको आरमा सचिव र सहसचिवको हुर्मत लिने काम गर्छ। मन्त्रालयमा गएर एकचोटि मलाई याद छ, संजोग से बाबुराम प्रधानमन्त्रीजी हुनुहुन्थ्यो, एमालेको कर्मचारी युनियन गएर प्रधानमन्त्रीको टेबलमा प्रधानमन्त्रीलाई पिट्न खोजेको थियो नेपाल। एकदम तपाईँलाई बताउँछु। त यो के हुन्छ भने यो पहिला जति नेपालको ब्युरोक्रेसी गाली पोलिटिसियनले खाइरहेछ कि काम भएन काम भएन, रियलमा जनताको काम भएको छैन। तर यसको मेन कारक तत्त्व ब्युरोक्रेसी हो। किनकि नेताले नीति बनाउने हो, कार्यान्वयन गर्ने कर्मचारी तन्त्र हो। मेरो 3-4वटा आधारभूत प्रश्न मैले सभापतिसँग विनम्र अनुरोध गर्छु, मलाई एक दिन छुट्टी टाइम चाहिँ अर्को, किनकि म तयारी गरिरहेको छैन, म एक दिन मलाई टाइम
मान्य अमरेश कुमार सिंहलाई आज चाहिँ सैद्धान्तिक छलफल भयो, अर्को दिन बोलाउने ल।
अर्को दिन बोलाउने मैले सभापतिसँग विनम्र अनुरोध गरेँ। सैद्धान्तिक एक त पहिला युनियन बन्द हुनुपर्छ सरकारको, जति प्राइभेटमा हुन्छ युनियन, तर गभर्मेन्टमा कुन नासुको कुन अर्को नासुसँग तलब कम छ, कुन खरिदारको अर्को खरिदारसँग कम तलब छ, र सचिव पनि त त्यहाँ कर्मचारी हो, थोरै मालिक हो कि उसँग नेगोसिएसन गर्ने। यहाँ त कोही पनि मालिक छैन नि। त्यो त ट्रेड युनियनको कन्सेप्ट प्राइभेट सेक्टरमा आएको हो, मार्क्स ल्याएको कन्सेप्ट अहिलेको क्यापिटलिजममा पनि लागू छ, गभर्मेन्टमा पनि लागू छ। त्यो यसले ब्युरोक्रेसीलाई काम गर्न दिँदैन, किनकि अनि लास्टमा ड्राइभर कार्यालय सहयोगी काम नगरेपछि करारमा राख्ने कुरा हो। किनकि स्थायी भएपछि युनियन बनाउने, मन लाग्यो भने त्यो हाकिमको गाडी हाँक्दिने नहुने। त्यस कारणले अधिकांश मन्त्रीहरू, अहिले यहाँ एकजना मन्त्री हुनुहुन्छ मलाई थाहा छैन, अधिकांश मन्त्रीजी पुलिसको ड्राइभर चढ्नुहुन्छ, अधिकांश सचिवजीहरू पुलिसको ड्राइभर सशस्त्रको, किनकि
मान्यले पनि कहिलेकाहीँ चलाएको थियो कि?
मैले पनि चलाएको थिएँ सभापतिजीको ड्राइभर।
ठिक छ, ठिक छ।
त्यसै कारणले किनकि प्रम्प्ट नआएको अनि त्यसको कारण के हो भने ब्युरोक्रेसी। दोस्रो कुरा हामी मेरिटोक्रेसीमा जानुपर्छ। यहाँ के भने ह्यान्ड पिकअप सिस्टम छ। मैले त्यहाँ दोस्रो कुरा दलितको कुरा रिजर्भेसन छ, तर मधेसको दलित पाउँदैन, किनकि दुईटै जति मधेस र पहाडको फरक फरक छ। मधेसभित्रै जति थारू को मुस्लिमको क्लस्टर छुट्याइयो, किनकि मधेसको नाउँमा टाटाबाट मात्र अप्पर कास्टले पाउन सक्थ्यो, थारू र मुस्लिम छुट्याएपछि मुस्लिमले पाउँछ र थारूले पनि पाइरहेछ। जति त्यो मधेसी क्लस्टरमै राखिदिएको भए थारू मुस्लिम पाउँथेन, किनकि एजुकेसनको लेभल जुन मुस्लिममा कम छ, यहीँ हाम्रो माननीय मन्त्री उहाँको क्षेत्रमा पनि मुस्लिमहरूलाई, मेरो पनि क्षेत्रमा छ, मुस्लिमहरू त्यति पढ्दैन, मोडर्न एजुकेसन पढ्दैन, त्यस कारण क्लस्टर छुट्याएपछि उनीहरूको इन्ट्री भयो। त्यस्तै मधेसको दलितको इन्ट्री भइरहेछ नि, त्यस कारण पहाड र मधेसको दलित जनसङ्ख्याको आधारमा छुट्याउनुपर्छ, अनि पहाडको दलितको छुट्टै अनि मधेसको दलित। दोस्रो कुरा मेरिटोक्रेसीमा कहीँ पनि 80% बढुवाबाट पिकअपबाट प्रमोसन हुँदैन। मैले यहाँ लेखेको छु, मैले एकदम क्लियर छ कि अधिकृत 9 तह होस् चाहे 11 तह होस्, अनि त्यसमा 50% फ्री कमिसनबाट आउनुपर्छ। 50%मा 30-20 जे गरौँ, अन्तर प्रतियोगिताबाट 30 गरौँ, बढुवाद्वारा 20 गरौँ। बढुवा के हुन्छ भने आफ्नो नाता गोतालाई पिकअप गर्ने ठाउँ हो त्यो, जो मन परेको छ। किनकि कर्मचारीहरू हामीलाई दुःख पाउँछ कि जो सचिवजीको चाकरी गरी नातामा पर्यो त्यसको फुल नम्बर, मुख्य सचिवको पनि नम्बर पर्यो त्यो बढुवा भयो। जो बेचारा काम गर्यो तर चाकरी गर्न पाएन भने ऊ बढुवा हुन सक्दैन। मैले देखेको छु कि यति कर्मचारी छ कि दोस्रो कुरा सिंहदरबारमा कुनै पनि कर्मचारी सचिव लेभलको होस् चाहे सचिव 5 वर्षभन्दा बढी बस्न नपाउने। किनकि सिंहदरबार के भएछ भने एउटा ग्रुपको कर्मचारीको अड्डा भएछ कि यो कहिले सरुवा नहुने, थाहै उही हो। मन्त्री त 6 महिनामा 1 सालमा गइराखेको हुन्छ, तर 5 वर्षभन्दा बढी सिंहदरबारमा नबस्ने, चाहे जुनसुकै पोस्टमा होस्, चाहे सेक्सन अफिसर होस्, चाहे सहसचिव होस्, चाहे सचिव होस्, सचिवको पनि त जम्मा 5 वर्ष छ। त्यस कारण सचिवको 5 वर्ष राखेको छ। त्यस्तै जुनसुकै एकचोटि 5 वर्ष यहाँ बसिसकेपछि त्यो बाहिर बाहिर जानु पर्यो। किनकि हुम्ला पनि यही देशमा छ नि, जुम्ला पनि यही देशमा छ नि, सर्लाही पनि यही देशमा छ नि। तेस्रो
होइन, सचिव 5 वर्ष बसेपछि त पहिले बसेको हुनुपर्छ नि मान्छे, त्यो
भएन भएन, बाहिर जानु पर्यो।
पहिलेदेखि नै बाहिर गएर 5 वर्ष सचिव भएपछि मात्रै 5
सिंहदरबारमा 5 वर्ष प्रायः सचिव बस्दै बस्दैन, बहुत कमै। जो अहिले खुला प्रतियोगिताबाट गएर चाहिँ या जो प्रधानमन्त्रीको एकदम नजिक छ मुख्य सचिव काशी पाउँछ तेलमा।
त्यो कुन सचिव भने मन्त्रालयको सचिव?
मन्त्रालयको सचिवको त 5 वर्ष छ नि अहिले।
अनि मन्त्रालयको सचिव त 5 वर्ष भइसकेपछि रिटायर होला नि।
त्यही त, त्यो 5 वर्षभन्दा बढी सिंहदरबारमा बस्न नपाउने, किनकि एउटा कर्मचारी के हुन्छ सिंहदरबार बाहिर नगइकन सचिवसम्म भन्छ, सेक्सन अफिसर जोइन गर्छ, सिंहदरबारमा बस्छ, त्यही मन्त्रालय यताउता गएर। त्यसको लागि एउटा कुरा। दोस्रो कुरा के हुन्छ, मोनोपोलीले सिस्टम बिगार्छ। अहिले के छ, निजामती सेवा ऐनमा संजोगले उहाँ सङ्घीय मामला मन्त्री यहीँ हुनुहुन्छ, हरेक 3-3 महिनामा 6-6 महिनामा मन्त्री चेन्ज हुने बित्तिकै यो कार्यकारी अधिकृत चेन्ज गर्ने अधिकार कहाँबाट पायो? कुन नियमले कुन संविधानमा दिएछ? 2 साल निस्नेरीमा चलाउनु मिल्दैन भने तपाईँले उसलाई फुटबल किन बनाउनु छ? है, मेयरको या प्रधानमन्त्रीको, उसको देश हो कि देश जनताको नियम कानुनले चल्ने हो नि। कि सबभन्दा बढी सरुवामा दोस्रो कुरा निमित्त दिन नपाउने। प्रशासन सेवाको छ भने प्रशासन सेवा, जस्तै म बताउँछु मधेस किन बिग्रिएको छ भने अहेबहले प्रशासकीय चलाउँछु, उहाँसँग डाटा होला एक्ज्याक्ट डाटा। मैले मेरै गाउँको नगरपालिका बडा खुसीले मैले त्यति बेला सांसद थिएँ बनाएँ, तर आजसम्म उपसचिवको मुख देखाएको छैन कि उपसचिवको दरबन्दी छ नगरपालिकामा उपसचिवको। तर कहिले अहिले पनि भन्छु उपसचिव छैन, मैले उहाँ भन्छु नि, अहिले त उहाँको घरमा बस्ने मेयर छ, त्यस कारण त भन्छ खरदारी राख्दै पनि खरदारी पठाइदिनुहुन्छ होला।
भइ छ त्यहाँ पनि
हामी सांसदको मिल्दैन नि, यहाँ त व्यक्ति सिधा कुरा बताउँछु नि। किन होइन तपाईँलाई होइन मेयरले लगाएको छ कि तपाईँ आफैमा अटोमेटिक गएको छ, अटोमेटिक गएको छैन, त्यति न झुटो त कम्ती नबोल्नु, यत्रो दुनियाँ देखिरहेको छ नि, मिडिया छ नि यहीँ। अनि त्यस कारण यहाँ के भएछ भने सही कुरा नि, अधिकांश जहाँ लुट्ने ठाउँ छ त्यहाँ अहेबलाई, आयुर्वेदलाई अनि कृषिको लागि प्रशासकीय अधिकृत बनाएको छ। कुन नियमले त्यो प्रशासकीय बन्न पाउने? त्यो अधिकार मन्त्रीजीले दिएछ या सचिव दिएछ, त्यो कहाँबाट त्यो सचिव अधिकार पाउने? मैले बताउँछु अहिले नि उहाँ डाटा 753को डाटा प्रस्तुत गरौँ, म ग्यारेन्टीको साथ भन्छु 100-200 भन्दा बढी नगरपालिका गाउँपालिकामा अहेब र आयुर्वेदको डाक्टर यिनीहरू मेरै नगर क्षेत्रमा, किनकि हाम्रो त कुरा सुन्दैन, किन मेयरहरूले भन्छ हामी त सचिव र मन्त्रीलाई घुस खुवाएर लाउँछु, तपाईँहरूको कुरा सुन्छु, सिधा कुरा बताउँछु। मेरो कार्यकर्ता पनि मेयर होला नि, अहिले पनि कार्यकर्ता बिन्छु, तर 3-4 मेरो बल्ला नगरपालिका हो, बल्ला नगरपालिका इभन त्यहाँ रामनगरमा पनि मेरो क्षेत्रको 4वटा गाउँपालिकामा कहिले पनि
कुन पालिका हो मान्यज्यू हजुरको? बलरा।
स्तरीय छैन, त्यो स्तर अनुसारको छैन।
स्तरीय होइन, होइन पोजिसन होइन। तपाईँले एउटा डाक्टरलाई के सिडिओ बनाउन सक्नुहुन्छ? ऊ टेक्निकल हो। मेरो कुरा सभापतिजीले लाइटली लिइराख्नु भएको छ। मैले के भन्न खोजेको छु नि, प्रशासन सेवाको दरबन्दी छ भने आयुर्वेद सेवाको मान्छे कसरी गयो, स्वास्थ्य सेवाको मान्छे कसरी गयो, कृषि सेवाको मान्छे कसरी गयो, नापी सेवाको सर्वे सेवाको मान्छे कसरी गयो? मेरो प्रश्न त्यहाँ छ कि यदि प्रशासन छ भने प्रशासन न त त्यसो भए के गरौँ, जम्मै इन्जिनियर डाक्टरलाई सिडिओ बनाऊ, सिडिओहरूलाई पुल बनाउन पठाउँ,
पुल होइन के अस्पतालमा होइन पुल।
हो पुल या रोड
होइन, ठिक छ, ठिक छ, ठिक छ, आफ्नो राम्रो।
होइन ब्रिज बनाउने। एउटा कुरा के भने प्रोफेसनलिजमको, त्यस कारण त सेवा छुट्याएको छ नि, प्रशासन सेवा छुट्टै। दोस्रो कुरा अहिले मेरो सिरियस प्रश्न छ, मैले प्रधानमन्त्री पनि प्रश्न बनाएको छु, 100 परराष्ट्र मन्त्रालयमा दरबन्दी किन थप हो, के को लागि थप हो? रोडको सङ्ख्या बढ्ने, इन्जिनियरको दरबन्दी प्राविधिक यहाँ थप हुँदैन, किनकि दरबन्दी थप्ने फाइल उठाउने नै प्रशासनवाला हो। आजको दिनमा अनि इन्जिनियरिङको कति बढेको छ, जुन बेला 10,000 किलोमिटर 12,000 किलोमिटर रोड थियो त्यतिकै इन्जिनियर, अहिले 50,000 पुगे पनि त्यतिकै इन्जिनियर। त्यो कसरी हेर्छ?
1.25 करोड जुन जनसङ्ख्या थियो त्यो बेला वीर हस्पिटलको दरबन्दी त्यतिकै थियो, अहिले 3 करोड दरबन्दी हुँदाखेरि त्यतिकै दरबन्दी हो। यो चल्छ देश? त्यस कारणले यो देश नचलेको कारण प्रशासनिक संयन्त्र ठुलो भयो अनि र के भन्छ टेक्निकल संयन्त्र सानो भयो। टेक्निकलको यहाँ कुनै, किनकि अब प्रधानमन्त्रीको चाकरी गरेर बिहानदेखि मुख्य सचिव त्यहीँ पुग्यो भने प्रशासनको हुन्छ, त्यो इन्जिनियरिङ समूहवालालाई या मेडिकल समूहवालालाई या सर्वे समूहवालालाई पुग्न दिन्छ? दिँदैन। त्यस कारणले यो चाकरी प्रथाबाट ब्युरोक्रेसीलाई मुक्ति दिउँ। मैले त्यो एउटा कुरा त्यो भने, जुन राइट मान्छे राइट प्लेसमा जानुपर्छ। यदि उपसचिवको दरबन्दी छ उपसचिव, यो होइन कि निमित्त दिएर कहाँ सेक्सन अफिसरलाई पठाइदिने। सहसचिवको दरबन्दी छ भने सहसचिव जानुपर्छ, न कि उपसचिवलाई काम बनाएर पठाए त्यो बसिरहन्छ।
सिडिओ पनि त्यही नै गरौँ।
सिडिओ पनि त्यही भएको छ नि। मधेसमा जिल्ला जति फर्स्ट क्लासको सिडिओ राखेको छ भने उपसचिव किन पठाउने? यदि सेकेन्ड क्लासको छ भने सेकेन्ड क्लास दरबन्दी राखौँ न। अनि त्यसै कारण मेरो अर्को अनुरोध के छ भने नेपालमा एउटा लेखौँ कि कर्मचारीहरूले जुन दिन सुविधा छ त्यो अनुसार हाजिरी गर्ने, किनकि यति छुट्टी भएको देश दुनियाँमा कहीँ छैन, किनकि हामी ग्लोबल भिलेजको एउटा पार्ट छौँ। म यहाँ देखेपछि त मैले
मान्यज्यूले छुट्टी कटौतीको प्रस्ताव पनि राख्नु भएको छ। ठिक गर्नु।
जस्तै तपाईँलाई बताउँछु, यहीँ मैले देखेँ, यति कुनै देशमा छ भने म आजै सार्वजनिक रूपले घोषणा गर्छु कि यो आदि संसद संस्थामा छोड्छु। हेर्नुहोस् यहाँ के के छुट्टी छ। भए होइन होइन होइन, भए परि आउने र पर बिदा, सुन्नुहोस्, घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, प्रसुति बिदा छुट्टी, प्रसुति स्याहार बिदा पनि छुट्टै। त्यो हेर्नुहोस्, मृत्यु संस्कार बिदा, विवाह बिदा, पर्यटन बिदा, अध्ययन बिदा, असाधारण बिदा।
मान्यज्यूलाई चाहिँ शहर बिदा पाउनुहुन्छ तपाईँ। चाहिँदैन,
हुँदा हुँदा त लुम्बिनी प्रदेशले अझै महिनावारीको पनि महिनाको 4 दिन बिदा। त एक त कति दिन काम गर्यो तपाईँ, कति दिन काम बराबर सरकारको स्यालेरी दिन्छ? एक त 52 शनिबार हुन्छ, 2 महिनाको जति त बिदा शनिबार
त्यसो भने कटौती गर्ने विचार छ कि क्या हो?
होइन। शनिबार एउटा कुरा के भने कटौती गर्ने विचार होइन, तपाईँहरू हाँसेर रहन्छ, तपाईँहरू त देशलाई त भट्टा बैठाइदिनु, जम्मैलाई कहाँ पासपोर्ट लिएर विदेश पठाइदिनु, कम्तीमा कर्मचारीले काम गर्नु पऱ्यो कि परेन? जहाँ जान्छ बेचारा कर्मचारी, नागरिक सेवाग्राही जान्छ, कर्मचारी छैन, कहाँ गएछ? खाजा खान गएछ, खाजा खानको पनि लिमिटै छैन। दोस्रो कुरा त्यो पदमा को छ? एकजनाले प्रस्ताव गर्छ, मैले गरेको थिएँ त त्यो प्रस्ताव मैले देखाएको थिएँ कि कर्मचारीले सम्बन्धित कर्मचारी जस्तो उहाँ सचिव हुन्छ, सचिवको ट्याग लगाएर आउनुपर्छ कि मान्छेले छुट्टी आजको सचिव हो कि खरदार हो कि बिचौलिया हो। तपाईँलाई बताउँछु, बिचौलिया नछुट्ने कारण के हो भने मालपोतमा चाहे यातायातमा या नापीमा जहाँ घुस बढी या भन्सारमा, किनकि त्यो कर्मचारीको थाहा छैन यो कर्मचारी हो कि बिचौलिया हो। सोझा साझा जनतालाई, चतुर जनतालाई त गर्दैन, त सोझा जनताले सुच्याउन सक्दैन। त्यस कारण आफ्नो ओहदा बमोजिमको कार्ड झुन्डाउनु पर्ने, उसले देखिने गरी। अनि तेस्रो कुरा म बताउँछु कि यो बिदा जुन छ सिधा स्ट्रेट फरवार्ड लेख्नुपर्छ। कुनै पनि कर्मचारीमा सालमा 30 दिनभन्दा बढी बिदा पाउँदैन, त्यो चाहे जुनसुकै पार्टीमा। किनकि तपाईँको बाहुन शनिबार छँदैछ, दसैँ तिहारको बिदा छँदैछ, त्यसको बादो पनि 30 दिन बिदा दिन्छ, त्यही धेरै भयो नि। यो बिदा गर्दाखेरि त 300 दिन 65 दिनमा 200 250 दिन बिदा दिन्छ। 250 दिन बच्चा 100 दिन आएर काम गर्ने, त्यसमा 13 महिनाको तलब खाने। 12 नेपाल मात्र छ कि जहाँ 12 महिना काम गरेर 13 महिनाको तलब हुन्छ, यस्तो कहीँ देश हो?
यसमा एउटा प्रश्न है तपाईँलाई मान्यज्यू, यो प्रसुति बिदा त अरू देशहरूले प्रसुति मात्र होइन सुत्केरी स्याहार बिदा पनि दिएको छ, किनभने जनसङ्ख्या जसरी घटिरहेको छ त्यो चाहिँ बच्चा पाउन प्रोत्साहन गर्नको लागि श्रीमतीलाई मात्र होइन श्रीमानलाई समेत बिदा दिएको छ।
हो
त्यसले सुत्केरी बिदामा त क्वेसन गर्नु भएन नि।
होइन, एउटा कुरा तपाईँलाई बताउँछु, त्यो कुन देश हो? जापान हो, कोरिया। भर्खरमा तपाईँ मान्यजी अहिले भन्नुहुन्छ, म 25 दिन पहिला कोरिया 5-7 दिन बसेर आएको र हामी जान्छौँ त कार्यक्रमभन्दा बढी के त्यहाँको सोसाइटी, त्यहाँको गभर्मेन्ट, त्यहाँको डेभलपमेन्ट कसरी हुन्छ। बिदा दिनलाई तपाईँले कोरिया र जापानको इक्जाम्पल दिने, काम गर्ने बेलामा बिहारको पनि जस्तै काम नगर्ने, त्यो पनि हुनु पऱ्यो मानिस, यस्तो दोहोरो मार्नु हुन्न नि। हो त होइन, तपाईँ होइन, तपाईँहरूले एउटा कुरा के भने जस्तै अहिले नै त्यो बियोड हुन्छ, अहिले नै तपाईँलाई बताउँछु, एउटा मन्त्रीले विद्युत प्राधिकरणमा अफिस बनायो, भोलि प्रधानमन्त्री चान्सलर हुन्छ 18 युनिभर्सिटीको, 18 युनिभर्सिटीमा के प्रधानमन्त्रीको कोठा बन्ने, पर्यटन मन्त्रीको के जाति पशुपति विकास कोठा बन्ने?
दिपक खड्कालाई सोध्नु न, यहाँ समितिमा किन
होइन, तपाईँ सांसद हो, तपाईँ सांसद, तपाईँले सोध्ने हो, किनकि तपाईँले यो पोलिसी रेगुलेट गर्ने हो।
होइन, विषयमा प्रवेश गरौँ मान्यज्यू, विषयमा।
होइन, उहाँले जो भन्नुभयो नि, त्यस कारण यो त मेरो भ्यू हो नि, तपाईँले भ्यू राख्नु न कि 365 दिन बिदा दियो, तलब नेपाल कर्मचारीको घरमा पठाइदियो।
त्यो तपाईँको छुट्टो, तर मेरो जुन भ्यू छ कि यो बिदा नेपालमा धेरै छ। एक त सानो यो कुनै पनि दुनियाँ देशमा चारवटा वर्ष हुँदैन। यहाँ तमु लोसार मगर नयाँ वर्ष पनि चारवटा हुन्छ कुनै देशको, त्यो देश त तय गर्छ होइन। अर्को कुरा सरकारको भए पनि बिदा दिन अधिकार छ। मन्त्री परिषद जुन बेला गृह मन्त्रालयको मन्त्री भयो आज बिदा भयो। तपाईँ बिदा दिएर जनतालाई खुसी पार्न खोजिरहन्छ त्यो होइन, बिदा दिएर जनतालाई व्यथित पार्छ।
नगरपालिकाले नि बिदा दिन थालिसक्यो,
त्यही त भन्दैछु नि, यहाँ त
गाउँपालिका
त्यति मात्र नै अयोध्यामा राम मन्दिरमा बिदा दिने नेपालको नगरपालिकाले
बिदा घटाउँ भनिन मान्यज्यू, बिदा घटाउँ भने त ठिक छ, तर प्रसुति बिदा पनि घटाउनु पर्छ भन्नु।
होइन। मैले प्रसुति बिदा होइन, त्यो 30 दिन सालमा एकजनाको 30 दिन बिदाभन्दा बढी दिने भनौँ न। यहाँ त के छ पर्यटन बिदा पनि। अब म भन्छु म कर्मचारी छु, फर इक्जाम्पल म यो 3 महिनाको लागि पर्यटन गर्न जान्छु अमेरिका, दिने कि नदिने? पर्यटन बिदा त भनेको छ नि, लिमिट त गरेको छैन नि, पर्यटन बिदा त दिएको छ नि। अब यो जम्मै थरीको पछि फेरि तपाईँ जस्तै प्रधानमन्त्री आयो भने भन्छ कि पर्यटनको खर्च पनि सरकारले दिउँ, खर्च पनि, किनकि टिकट होटलको राखिदिनु पऱ्यो नि कि अझै टुरिज्ममा डेभलप गर्नलाई। यो यसले कहीँ पुग्दैन। मेरो भनाइ के भने आज नेपाल क्राइसिसमा छ, ब्युरोक्रेसी पिरामिड हुन्छ, पिरामिड जस्तो हुन्छ, पिरामिड स्ट्रक्चर जति हुन्छ त्यति ब्युरोक्रेसी काम गर्छ। यहाँ हायरार्कीमा धेरै पोस्ट छ, सहसचिवहरूको दरबन्दी धेरै छ। एउटा एउटा मन्त्रालयमा जानुहुन्छ कहीँ कहीँ 10-10 जना सहसचिव। अब बढी उहाँ ओएनएम गर्दाखेरि उहाँको पुरा स्ट्रक्चर होला मन्त्रीजीको मन्त्रालयमा, तर 10-10 जना 20-20 जना सहसचिव एउटा मन्त्रालयको काम छ। 14 जना सचिव त अलिअलि परराष्ट्रमा थपियो, पहिला हुँदैन। त्यस कारणले मेरो भनाइ कि टेक्निकल पार्टलाई अगाडि बढाउँ। म यसको जुन आफ्नो संशोधन राखेको छु त्यसलाई म लेखेरै म सिलवार दिन्छु अरू दिन टाइम। तर एउटा कुरा मेरो फर्म मेरो बिलिभ छ र त्यसमा युनियनबाजी बन्द हुन्छ। युनियनको कारणले नै यो देश चलेन, युनियनको कारणले पार्टी चुनाव जित्छ बेग्लै कुरा हो, तर देश चल्दैन, जनताको काम हुँदैन। र संजोगले उहाँ हाम्रो एक पार्टीको उहाँ प्रमुख सचेतक हुनुहुन्छ, उहाँको पार्टीले त यहाँ गरिदियो कि पदाधिकारीले त काम पनि नगरिकन तलब पाउनुपर्छ, उसको सरुवा पनि हुनु हुँदैन र काम नगरिकन तलब पाउँछ। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि निर्णय गरिदिनु भएको थियो र अर्को सरकारको जमिन नै घर बनाउन दिइदिन्छ, त्यसपछि जनताकोलाई पनि दिउन, सुकुम्बासीको घर नबनाउने तर युनियनवाला उता घुस पनि खाने, लुटेर पनि कामै नगरिकन तलब खाने, उल्टे सरकारी जग्गामा घर बिल्डिङ बनाइदिने सरकारले। यस्ता कहीँ देश हो छ नि, छ नि। सबै पार्टीको अहिले पनि उहाँको पार्टीको अफिस त उहाँको युनियनको अफिस थियो नि, तमलोपाको होइन, तर लोसपाको त्यो कर्मचारी युनियनको अफिस हो नि त्यो।
भाडामा छौँ हामी, भाडामा। ए बाबा, भाडा तिरेर अमरेश कुमार सिंहको भए पनि अहिले मान्यज्यू अब सैद्धान्तिक रूपमा राख्नुभयो, अरू केही कुरा छ भने ठिक छ, फेरि उहाँले आउँछु भन्नुभएको छ, म बोलाउला।
त त्यसलाई ध्यान अब हो, किनभने हजुरले माथि आफ्नो सचिवालय बढाउनु
टाइम पनि तपाईँलाई यथेष्ट पुग्ने गरी बाटो म्याच सरलाईदेखि यहाँ आउने गरी समय उपलब्ध हुन्छ मान्यज्यू।
होइन, एक होइन, ठिक छ, हस्, thank you, thank you.
अनि को समस्या छ त्यहाँ हामी अफिसर पठाउने गरेका छौँ र तपाईँको पालिकामा न कोही कृषिको छन् न स्वास्थ्यका छन्, प्रशासनका अफिसर छन्। अनि मान्यज्यू थोरै
मन्त्रीजी, म पालिकाको मेरोमा 6वटा 7वटा पालिका छ, 7वटाको म कुरा गर्दैछु र सातैमा लेखेको छु।
म
सातैमा यदि भएन भने त्यसमा पनि म चल्ने अहिले पनि धनकौलमा
सातैको डिटेल लिउँला, म सातैको र यो
अब यसमा डिस्कस नगरौँ, तपाईँको आशय मन्त्रीज्यूले बुझ्नु भएको छ, मन्त्रीज्यूको आशय पनि तपाईँले बुझ्नुभयो त।
उहाँले न मलाई अहिले रामनगरको धनकौलको धनकौलको जवाब त के छ, धनकौलको के छ, धनकौलको
त्यो रामकरण त्यो पनि नोट गर्नु।
ल।
अनि मान्यज्यूले म के भन्न चाहन्छु भने यो मभन्दा पहिलाको मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, एक वर्ष पहिलाको अवधि रहेछ, माननीय पूर्व मन्त्रीज्यूले नै पठाउनु भएको छ। हामी यहाँ
पूर्व मन्त्रीले होइन, कतिचोटि मैले भनेको थिएँ कि मलाई कर्मचारी पठाउनु प्रशासन।
बाँकी पालिकाको पनि बुझ्छौँ। धन्यवाद।
ज्यू, समितिका मान्य सदस्यज्यूहरू, संशोधनकर्ता मान्य सदस्यज्यूहरू, मुख्य सचिव, सचिव लगायत सबै राष्ट्र सेवक कर्मचारी साथीहरू, उपस्थित सबै महानुभावहरू, अब भर्खरै अमरेश मान्यले भन्नुभयो, मलाई पनि 10:32 माननीय सदस्य सङ्घीय निजामती विधेयकमा मिति 81/8/27 गते 12:15 बजे कानुन समितिको हलमा हुने छलफलमा आफ्नो संशोधन प्रस्तावको सम्बन्धमा धारणा राखिदिनु हुन अनुरोध छ भनेर एउटा म्यासेज आयो। त्यसपछि 10:55 बजे आयो। यो म्यासेज कहाँबाट आछ भने पार्लियामेन्ट इन्फोबाट आछ। कसले गरे अब फोन गर्न पनि पाइँदैन, कसलाई सम्पर्क गर्ने हो त्यो कुरा पनि थाहा छैन। त्यसैले म चाहिँ नआउँदा समग्र बाहिर हामी सांसदहरूको छवि कसरी बिग्रेको छ भने कानुन निर्माणमा हामीले ध्यान दिएका छैनौँ, बैठकहरूमा कोरम पुग्दैन, म आफै संलग्न भएको समितिको नि त्यसै गरी दुई पटक कोरम नपुगेर बैठक भएन भन्दा यो म्यासेज पढेपछि म ठुलो धर्म सङ्कटमा परेँ। बैठकमा जाउँ तयारी पुगेको छैन, नजाउँ बाहिरपट्टि सांसदहरूका बारेको चाहिँ धारणा त्यस्तो बनेको छ। त्यसैले म के निष्कर्षका साथ यहाँ आएको हो भने समितिको बैठकमा जान्छु, यो मतलब छलफलको व्यवस्थापन भएन भनेर मान्य सभापति मार्फत सम्मानित समितिमा आफ्ना कुरा भन्छु र आज छलफलमा भाग लिन्न भन्ने मानसिकताका साथ म आएको छु। कम्तीकम एक रात त तपाईँहरूले दिन पर्यो नि। मैले झन्डै 24वटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गराएको छु। यो ज्यादै महत्त्वपूर्ण र अलिकति गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय हो। दोहोरो हाँसो ठट्टा गरेर पनि यो पार लाग्दैन। यो किनभने धेरै नागरिकहरूलाई, मानिसहरूलाई, धेरै प्रबुद्ध व्यक्तिहरूलाई पनि के आशंका छ भने के यो विधेयक पास हुन्छ त? पहिलो त यो फुल हाउसमै समितिले लान सक्दैन भन्ने तहको आशंका छ, लगेर पनि कहीँ न कहीँ राजनीतिक हस्तक्षेप भएर यो पार लाग्दैन कि भन्ने आशंका छ। यत्रो धेरै प्रश्नै प्रश्नले घेरिएका बेलामा 10:30 बजे फरमान जारी गरेर हामीलाई त्यो पनि एसएमएसमा कसलाई फोन गर्ने पनि थाहा छैन। त्यसो भएको हुनाले यो बिल्कुलै राम्रो भएन र राम्रो व्यवस्थापन गर्नु पर्यो भन्ने गम्भीरतापूर्वक सामान्य सभापतिज्यू मार्फत समितिलाई ध्यान आकर्षण गराउन चाहन्छु र अर्को बैठकमा भाग लिने म निवेदन गर्न चाहन्छु र पूर्ववत राम्रो जानकारी र तयारी गर्न पाउने अवसरसहित अर्को पटक बैठकमा बोल्न पाइयोस्। धन्यवाद।
र हामीले हिजो 62 दर्ता नम्बर 62 सम्म दर्ता गरेका मान्य सदस्यलाई आमन्त्रण गरेका थियौँ। त्यसमध्ये 19 जना हिजो र त्योभन्दा अघिल्लो दिनको मिटिङमा आउनुभएको थियो। त्यसपछि आजको मिटिङमा हामीले चाहिँ तपाईँको सूचना जारी गरेर सबैलाई निरन्तर यसलाई बैठकमा राखिरहने भनेर हामीले 72 सिरियल नम्बर 72 सम्मका सबै मान्य सदस्यहरूलाई हामीले अहिले सूचना पठाएका थियौँ। त्यसमा तपाईँ पनि त्यही भित्र रहेकोले मान्य सदस्यका सूचना जारी भएको। हामी निरन्तर यसलाई अगाडि बढाउँछौँ। अब मान्य सुशीला थिङ।
भनेर आम पब्लिकबाट प्रश्न उठिरहेको विषय छ। देश सङ्घीयतामा गइसक्यो तर निजामती ऐन सङ्घीयतामा गएको छैन, किनकि हामीले 2049 सालको ऐन आज 81 साल भनेको करिब करिब 32 वर्षमा पनि हामीले संशोधन गर्न सकिरहेका छैनौँ। र यो बिचमा कर्मचारीहरूलाई परेको कति अन्याय होला, त्यो समस्याको विषयमा हामीले चाहिँ क्षमा याचना गर्नुपर्छ। मैले विशेष गरी यसमा ऐन निर्माण गर्दै गर्दा मैले विशेष अनुरोध के गर्न चाहन्छु भन्दाखेरि मेरो व्यक्तिगत निहित स्वार्थभन्दा राज्यलाई, जनतालाई के गर्दा यो ऐनले न्याय दिन्छ भन्ने पक्षमा हाम्रो ध्यान जानुपर्छ जस्तो मलाई लाग्छ। म त्यसैले यो तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ। हामीले बनाएको ऐनले गर्दा कुनै पनि कर्मचारीलाई अन्याय पनि नहोस्, रुँदै हिँड्न पनि नपरोस्, राज्य गरिब पनि नहोस्, सेवाग्राहीले सेवा पनि सहज पाओस्। यो तिनवटा मान्यतालाई हामीले स्मरण गरेर कानुनलाई हामीले बनाउने, संशोधन गर्ने प्रक्रियामा हामी ध्यान केन्द्रित गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब त्यसैले अब म विषय प्रवेश गर्न चाहन्छु। विषय प्रवेशमा सबभन्दा पहिला जुन मैले संशोधनकर्ता मेरो चाहिँ के छ भन्दाखेरि मैले स्पष्ट भन्नुपर्ने, यो विधेयकमा जम्मा 147वटा दफाहरू छन्। मेरो मात्रै र मेरो टिमले हालेको दफा संशोधन गर्नुपर्ने दफा 47वटा छ। 47को पनि उपदफाहरू गर्दा धेरै हुन्छन्, धेरै समय कतिसम्म दिन सकिन्छ, त्यो नभए बाँकी बसेको समय पनि दिन मिल्छ कि मिल्दैन त्यो पनि मैले अनुरोध गरेँ। अब सबभन्दा पहिला मैले र मेरो समूहले हालेको संशोधनमा चाहिँ यो विधेयकको दफा 2 को ङ जस्तो लाग्छ मलाई, फेरि दुईटै पढ्नुपर्ने भयो। यो संशोधन भन्ने कुरा चाहिँ भाषा पनि अब क्लिष्ट हुनु पर्यो। सबभन्दा पहिला सुरुमा यो विधेयकको दफा 2 को ङमा चाहिँ म पढ्न चाहन्छु। ङमा के भनेको छ भन्दाखेरि विधेयकमा निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झिनुपर्छ भनेर भन्यो। अब यो सङ्घीय निजामती सेवाको पदमा बहाल रहेको भन्ने कुराले मात्र अलि अस्पष्ट हुने भएकोले संशोधनमा मैले के राखेको छु र मेरो टिमले नै के राखेको छ भन्दाखेरि सङ्घीय निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झनु पर्छ र निजामती कर्मचारी भन्नाले सङ्घीय निजामती सेवा, संसद सेवा, स्वास्थ्य सेवा, प्रदेश निजामती सेवा र स्थानीय सेवाको पदमा बहाल रहेको व्यक्ति सम्झनु पर्छ भनेर भनिएको छ। यो किन भनिएको छ भन्दाखेरि लोकसेवा आयोग लडेर सबैको नाम निजामती भनेरै उहाँहरूले नाम निकालेको, तर अहिले हामीलाई चाहिँ निजामतीबाट हटाउँदाखेरि हामी चाहिँ के मती भयौँ त भनेर कर्मचारीहरूले प्रश्न गरिरहेको हुनाले यो स्थानीय तहमा गएको, प्रदेशमा गएको सम्पूर्ण कर्मचारीलाई पनि बरु प्रदेश निजामती कर्मचारी, स्थानीय निजामती कर्मचारी भने पनि उहाँहरू सबैलाई निजामती थर चाहिँ दिइदिनुपर्छ भन्ने चाहिँ यो समूहको संशोधनकर्ताज्यूहरूको चाहिँ यो चाहिँ के भन्छ नि यसलाई कानुनमा चाहिँ जिकिर भन्छौँ। मैले आफ्नो विचार यहाँ अडान राखेँ। अरूको चाहिँ छ फेरि महिलाहरूको विषय एकदम महत्त्वपूर्ण विषय छ, महत्त्वपूर्ण। म यसलाई अलिकति यसको पृष्ठभूमि पनि भन्न चाहन्छु। यो विधेयकको दफा 6 मा चाहिँ लेखिएको बुँदाहरूबाट यो कुरा समेटिएन छ महिलाहरूको विषय। 51% महिलाहरूको हामी कुरा गर्छौँ। 2038 सालमा अलिकति सभापतिज्यूलाई मैले ध्यान आकर्षण गराउन खोजेको यो किनभने आम नेपाली 1,49,00,000 महिलाहरूको प्रतिनिधित्व हामीले गरेका छौँ र हामीले बोलिरहेका छौँ। र यसमा के भएछ भन्दाखेरि यो 6 मा पनि महिलाहरू, त्यो महिला विकासको कर्मचारीहरू समेटिएनछन्। त्यो नसमेटिएको कारणले यो थप्नुपर्छ भन्ने चाहिँ हाम्रो संशोधन रहेको छ। त्यो किन म अलिकति हिस्ट्री पनि किन भन्न चाहन्छु भन्दाखेरि 2038 सालमा महिला विकास शाखाबाट चाहिँ सञ्चालित भएर यो कार्यक्रमबाट बल्ल बल्ल नेपालमा 2052 सालमा महिला मन्त्रालयको स्थापना भयो। त्यो महिला विकासमा कार्यरत कर्मचारीहरूको सङ्ख्या अहिले करिब करिब 1200 को हाराहारीमा छन् र उहाँहरूलाई केमा राखिएको रहेछ भन्दाखेरि अहिले विविध सेवा समूह भनेर राखिएको रहेछ। विविध सेवा समूहको एउटा के रहेछ भन्दाखेरि उपसचिवभन्दा माथि जान नमिल्ने रहेछ। अनि त्यो महिला विकासको कर्मचारी चाहिँ उपसचिवभन्दा माथि जान नै नमिल्ने मापदण्ड त अलिकति बाधक भयो। त्यसकारण यसलाई चाहिँ संशोधन गरेन भने ती महिला विकासका कर्मचारीहरूलाई निकै ठुलो अन्याय हुनेछ। जसको कारणले उहाँहरूले के भनेर चाहिँ सुझाव दिनुभएको थियो भन्दाखेरि त्यही सुझावको आधारमा हामीले संशोधन हालेको चाहिँ विषय थप्नुपर्ने विषय छ। यो दफा 6 मा चाहिँ यो उपदफा थप्नु भए चाहिँ यो कर्मचारीहरूलाई न्याय हुनेछ भनेर मैले यो कुरा जोरदार ध्यानाकर्षण गराएको छु। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यो ऐन प्रारम्भ हुँदाका बखत नेपाल विविध सेवा अन्तर्गत महिला विकास कार्यक्रम अन्तर्गतका कर्मचारीहरू यो ऐन प्रारम्भ भएको मितिदेखि नेपाल प्रशासन सेवाको सामान्य प्रशासन समूहमा स्वतः कायम हुनेछ भनेर लेखियो भने उहाँहरू चाहिँ उपसचिवभन्दा माथिको दरबन्दीमा पनि जान मिल्ने, उहाँहरूको वृद्धि विकासमा चाहिँ अवरोध नहुने भएकोले यो महिला विकासको यो 1200 करिब करिबको कर्मचारीहरूलाई अन्याय गर्नु हुँदैन भनेर मैले यो चाहिँ सम्मानित यो के भन्छ नि यो कार्यक्रममा भनेको छु। संशोधन प्रस्तावसहित यसलाई ध्यान आकर्षण मैले गराएको छु। यो सभापतिज्यूले विशेष यसमा जोड दिनुहुन र समितिका सम्पूर्ण मान्यज्यूहरूलाई पनि मैले अनुरोध गरेको छु। र बाँकी धेरै संशोधनहरूमा अब म थप गर्दै जाने प्रसङ्गमा अब यसमा आएको सुझाव र हामीले पनि मनन गरेकोले संशोधन धेरै हालेको छौँ र धेरै संशोधनहरूलाई सबैलाई वाचन गर्न पनि अलि अप्ठ्यारो नै हुने रहेछ र सकेसम्म म केही यो विधेयक र संशोधनको दुवै कुराहरू चाहिँ पढेर वाचन गर्ने अनुमति चाहन्छु है। जस्तै अब म सिधै दफा 6 लाई यति नै राख्दै दफा 10 मा जान चाहन्छु। विधेयकको दफा 10 मा अब दफा 10 को चाहिँ 1 घ मा के लेखिएको छ भन्दाखेरि यसलाई सरी फेरि मैले सरी है, अझै मैले एउटा कुरा भन्न बाँकी थियो, मैले बिर्सेछु। यसमा 6 को नै यसमा 6 को 1 क मा पनि के रहेछ भने मैले त्यो महिलाहरूको विषयमा मात्रै थप गर्दा अलिक बिर्सेछु। र यो चाहिँ विशिष्ट श्रेणीको कर्मचारीहरूको विषयमा के संशोधन राखिएको छ भन्दाखेरि यो 13 र 14 तहसम्मको मात्रै रहेछ। जस्तै मुख्य सचिवज्यू यहीँ हुनुहुन्छ, मुख्य सचिवज्यू, त्यसै गरी रजिस्ट्रारहरूको विषयमा 15औं पद पनि थपिए राम्रो हुन्थ्यो। यो 13औं र 14औंले मात्रै समेटिएको छैन, एउटा 15औं तह थप्नुपर्छ भन्ने यो चाहिँ एउटा थप सुझाव छ यो 6 को कमा भनी। अब त्यस पछाडि 6 को कदेखि लिएर म सिधै 6 को चाहिँ लाई छोडेर 10 को घमा हेर्न चाहन्छु। यो विषयवस्तु चाहिँ अलि केलाएर हेर्नुपर्ने भएकोले म सबैको ध्यान आकर्षण गराउन चाहन्छु। 10 तैपनि ठिकै छ, म अलिकति थोरै
लिखित रूपमा त्यो त आएकै छ मान्यज्यू यहाँ सबैसँग, पढ्ने भन्दा पनि अरू कुराहरू सैद्धान्तिक रूपमा हजुरले राखेका प्रस्तावहरू सबैभन्दा राम्रो हो।
म तैपनि 10 को घलाई ध्यान आकर्षण गराउने मैले पढ्न चाहेको हुँ र म 47वटा दफा पढ्न मैले पनि भ्याउँदिनँ र पढ्न पनि सक्दिनँ। र 10 को घमा के भनिएको छ भन्दाखेरि चाहिँ यसमा 10 को घमा राजपत्राङ्कित 5औं श्रेणी सहायक पहिलोलाई चाहिँ के व्यवस्था गरे, राजपत्राङ्कित पहिलो, तृतीय श्रेणी सहायक चौथो, खुल्ला पदपूर्ति प्रतियोगिता 60%, अन्तरतह चाहिँ 10%, बढुवा 30% भन्ने कुराहरू चाहिँ अलिकति हामीले खुल्लालाई कसरी गर्नुपर्ने, अन्तरतह बढुवालाई कसरी गर्नुपर्ने, पदपूर्ति कसरी गर्ने भन्ने कुरा अलिक सेन्सिटिभ छ। यसलाई कर्मचारीहरूले चाहिँ अलिकति व्यक्तिगत रूपमा आफू केन्द्रित गरेर बढुवाको अन्तरतहको केही विषयवस्तुहरू घुसपैठ भएको जस्तो देखिन्छ। त्यसकारण यसलाई मसिनो ढङ्गले अध्ययन गरेर यो विषयलाई ध्यान जाओस् भनेर मैले यसरी वाचन गर्न चाहेको हुँ। अरू धेरै विषयमा मैले जान चाहिनँ, धेरै संशोधनकर्ता मान्यज्यूहरू पनि हुनुहुन्छ। मैले विशेष गरी अघि त्यो निजामती कर्मचारीहरूको नाम पनि थपिनुपर्छ भन्ने कुरालाई जोड दिएको छु। त्यसै गरी महिलाको विषयमा ध्यान आकर्षण गराइसकेँ। अरू दफाहरूको विषयमा एउटा कति दफा 18 जस्तो लाग्छ मलाई। दफा 18मा चाहिँ विधेयकको दफा 18मा के भनिएको छ भन्दाखेरि नेपाली महिलाहरूको चाहिँ उमेरको कुराहरू छ कि जस्तो लागेको छ। पूर्ण दफा 18, सरी है त, यसमा कन्फ्युज भएछु म। दफा 18 को 30(1 मा चाहिँ यसको कतिवटा छ, 18 भने है 30 रहेछ, म झुकिराखेको छु।
पेज 15 हो मान्य।
पेज 15 हो, म कन्फ्युज भइरहेको छु। ए यसमा मैले 18 को 1 को मैले चाहिँ ख ग भन्न चाहेको।
18को 3 भनेको पेज 15 हो।
मैले यसमा के भनेको 18 को 1 को गमा के भनेको छ भन्दाखेरि पुरुष उम्मेदवारको हकमा 32 वर्ष र महिला उम्मेदवारको हकमा 37 वर्ष उमेर पुरा नभएको भनेर भनेको रहेछ। यो पहिलाको साबिक ऐनमा चाहिँ महिलाको उमेर 40 वर्ष, पुरुषको उमेर चाहिँ 35 वर्ष राखिएको थियो। त्यसकारण अहिले यो 32 र 37 बनाउँदाखेरि यो उमेरले अझै अलिकति असर पर्ने भएकोले त्यो साबिक ऐन बमोजिमकै व्यवस्था भए चाहिँ राम्रो हुने थियो भन्ने सुझाव आएकोले मैले यो कुरालाई पनि महिलाहरू विविध कारणले 40 वर्षसम्म अवसर दियो भने अहिले 60 वर्षको पनि कन्सेप्ट ल्याएकोले त्यो पेन्सनको व्यवस्थालाई पनि म्यानेज हुन्छ, 20 वर्ष पुग्छ, सकेसम्म त्यो नै वैज्ञानिक थियो जस्तो मलाई लाग्छ। त्यसकारण यो 32 र 37ले गर्दाखेरि अलिकति के को आधारमा कसलाई हेरेर उमेर निर्धारण गरिएको हो त्यो अलि अस्पष्ट भयो जस्तो मलाई लाग्छ। त्यसकारण मैले यी कुराहरूलाई जोड दिएँ। बाँकी कुराहरू मैले अब धेरै भन्न चाहिनँ किनभने सबै दफाहरू पढेर वाचन गर्ने कुरा पनि सम्भव भएन। मैले आफ्नो कुराहरू यति राख्दै बाँकी कुराहरू चाहिँ यहाँ संशोधनकर्ता मान्यज्यूहरूले पनि राख्नुहुने धारणा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हो। अब मेरो संशोधनहरू, म संशोधनकर्ता पनि हो, तर मेरो कन्सर्न अहिले सबभन्दा बढी के छ भन्दाखेरि अहिले हामीसँग 19वटा विधेयकहरू विभिन्न समितिहरूमा छन्।
संशोधनकर्ता पनि हो उहाँ वास्तवमा।
र यो आउने अधिवेशनमा अहिलेसम्म हामीले दुईटा अधिवेशनबाट 17वटा मात्रै विधेयकहरू पारित गरेका छौँ। यो आउने अधिवेशनबाट हामीले कम्तीमा यो 19-20वटा विधेयक चाहिँ पारित गर्न सक्यौँ भने हामी अलिकति अगाडि बढ्छौँ। होइन भनेदेखि हामी विधेयकको मामलामा धेरै पछाडि पर्ने भयौँ। 5 वर्षमा 50वटा विधेयक पनि पारित नगर्ने अवस्था भयो। 2 वर्षमा 17वटा विधेयक भनेपछि त्यो हिसाबले 5 वर्षमा चाहिँ हामीले 50वटा विधेयक पनि पारित नगर्ने अवस्थामा पुग्यौँ। त्यसले गर्दाखेरि विधेयकहरू भनेको संशोधन गर्न सकिन्छ भोलिका दिनमा पनि। त्यसैले अब अहिले चाहिँ के छ भने विधेयकलाई धेरै अड्काएर राख्ने धेरै अब स्वार्थ समूहहरू पनि हुँदो रहेछन्। मैले हेरेको धेरै स्वार्थ समूह, म कसैलाई चाहिँ अलिकति एउटा एक वर्ष उमेर घटाइदिँदाखेरि त्यो जान्छ, म सचिव हुन पाउँछु, अथवा चाहिँ कसैको उमेर एक वर्ष बढाइदिँदाखेरि के हुने, सामान्य सामान्य कुराहरूले आफूलाई के पर्सनल इन्ट्रेस्ट फुलफिल हुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्दो रहेछ। र यो कुरामा लाग्नु भएन। हामीले यो सामान्य कुराहरू सबैका पर्सनल इन्ट्रेस्टहरूलाई फुलफिल गर्न सकिँदैन। बृहत्तर राष्ट्रको हितलाई सोचेर हामीले काम गर्ने हो। अहिले एउटा ऐन पास गरौँ, भएन भनेदेखि फेरि संशोधन गरौँला। त्यो संशोधन गर्न नसकिने दस्तावेज होइन, संशोधन गर्न सकिहालिन्छ। तर यो विधेयक यो आउने अधिवेशनबाट कुनै पनि हालतमा पास हुनु पर्यो। र तपाईँहरूलाई मैले एउटा जानकारी, हामी प्रमुख सचेतकहरूले अलिअलि छलफल पनि चलाएका छौँ यो विषयमा। त्यो के भनेदेखि एउटा निश्चित समय चाहिँ तोक्न पर्यो। अब संसदमा आएको कति दिनसम्ममा संसदले समितिमा पठाउने हो, समितिले कति दिनभित्रमा निर्णय गरेर पठाउने हो, र चाहिँ त्यसपछि गएर चाहिँ राष्ट्रिय सभामा कति दिन बस्ने हो। राष्ट्रिय सभाले त तोकेको पनि छ, बनाएको पनि छ आफ्नो किसिमको। भनेपछि त्यो एक किसिमको नबनाउने हो भनेदेखि हामीले ऐनै पास गर्न नसक्ने भयौँ। र जस्तो हाम्रो सुनवाई समिति छ, यो संसदीय सुनवाई समिति छ, म पनि छु त्यसमा, र त्यो सुनवाई समितिमा 45 दिनभित्रमा हामीले निर्णय नगरेदेखि स्वतः पास हुने व्यवस्था छ। त्यसले गर्दाखेरि हामी 43 दिनको दिन पनि हामी दौडी दत्त गरेर पनि त्यसलाई चाहिँ हामी पास गराउँछौँ, अर्थात् त्यो निर्णयमा पुग्छौँ हामी, होइन? नभएदेखि त्यो सकि नै हाल्यो 45 दिनपछि। र त्यो केही न केही हामीले चाहिँ त्यो बेन्चमार्क नराख्ने हो भने चाहिँ विधेयक पास गर्नै गाह्रो भयो, लज्जास्पद स्थिति। भोलि 5 वर्षपछि मिडियाले निकालिदियो चाहिँ के छ भनेदेखि यति यति खर्च संसदको, अनि त्यसबाट पास भएका विधेयक यति, प्रत्येक विधेयक लागत यति भनेर भन्यो भनेदेखि हुन्छ कि? त्यस कारणले गर्दाखेरि मैले यो विषयमा चाहिँ सबै मान्य सदस्यज्यूहरूको र सभापतिज्यूको विशेष गरी मैले ध्यान आकर्षण गर्न खोजेँ। र धेरै पनि छैन होला, कतिवटा विधेयक छ हामी कहाँ? तिनवटा, चारवटा विधेयक छ, चारवटा छ, सबभन्दा बढी अर्थ समितिमा छ, 5वटा विधेयक छ त्यहाँ। भनेपछि यसलाई चाहिँ फटाफटी पास गरेर यो 19वटा विधेयक दर्ता भएका 19-20वटा विधेयक चाहिँ यो वर्ष जाओस् भन्ने मैले पहिलो आग्रह एउटा पार्टीको लार्जेस्ट पार्टीको प्रमुख सचेतक भएको नाताले पनि मैले आग्रह गरेँ। यसमा अब के के गर्न सकिन्छ भन्ने कुरामा हामी अहिले छलफलमै छौँ र त्यो विषयमा कुनै न कुनै विधि बनाएरै जानुपर्ने स्थिति चाहिँ आएको छ। यो कुरा मैले भने। अब मैले विषयवस्तुमा अलिकति प्रवेश गरेँ। मेरो छोटा कुराहरू छन्, लामा कुरा पनि छैन। यो सबै लगभग लगभग मलाई ठिक ठिकै लागेको छ। जे ल्याउनु भएको छ उहाँहरूले धेरै मिहिनेत गरेर ल्याउनु भएको छ, राम्रै ल्याउनु भएको होला। हाम्रो अनिता म्याडमकै पालामा आएको हो के अरे, अनि यो ठिकै छ। अब यो मलाई लागेको चाहिँ के भने यो अहिले 6वटा समूहकृत यो निजामती सेवालाई 6वटा समूहमा बाँडिएर छ, 6वटा समूहकृत गरिएको रहेछ। यो 6वटा समूहकृत मात्रै गर्दाखेरि के हो भने भूमि प्रशासनको मान्छेलाई ल्याएर उद्योगमा ल्याएर राखिदिने बित्तिकै त्यो मान्छेलाई त्यो उद्योग बुझ्ने कति दिन लाग्छ, उद्योगको मान्छेलाई भूमि प्रशासनमा ल्याएर राखिदिँदाखेरि त्यो बुझ्नै त्यसलाई चाहिँ कति दिन लाग्छ। हामी त्यो हामीले चाहिँ समूहकृत चाहिँ यो अझै बढाउँ, 6वटा समूहले मात्रै पुगेन, भूमि प्रशासनको लागि छुट्टै गरौँ होइन, यो गृह प्रशासनको छुट्टै हुन सक्ला, वाणिज्य प्रशासन सेवाको छुट्टै हुन सक्ला, स्वास्थ्य सेवा समूह त छ, तर पनि हामीले माथिल्लो ऱ्याङ्कमा प्रशासनिक सेवामा भने त्यहाँ पनि लगेर चाहिँ निजामतीको कुनै पनि क्षेत्रमा काम गरेको मान्छेलाई लगेर राखिदिने हाम्रो प्रचलन छ स्वास्थ्य सेवामा समेत। त्यस कारणले गर्दाखेरि चाहिँ यो समूहहरूलाई चाहिँ अरू बढाउँ भन्ने मेरो एउटा आग्रह छ। दोस्रो आग्रह चाहिँ के छ भन्दाखेरि अब पाँचौँ तह सुब्बाभन्दा मुन्त्रपट्टिको भ्याकेन्सी खोल्न हुन्न, यो चाहिँ कुरामा, किनभने स्कुल लिभिङ सर्टिफिकेट भनेको 12 क्लास भयो, अब 12 क्लास पास गरेपछि त्यो सुब्बामा जाने भयो, त्योभन्दा मुन्त्रपट्टिको त सर्टिफिकेट त स्कुल लिभिङ स्कुलभित्रकै सर्टिफिकेट पर्यो र त्यसले गर्दाखेरि अब यो खरदारभन्दा मुन्त्रपट्टि यता खरदारसम्मको कुनै पनि चाहिँ के छैन भ्याकेन्सी खोल्न आवश्यक छैन। र यसलाई चाहिँ हामीले अब यो जस्तो ड्राइभर भयो, अब कार्यालय सहयोगी भयो, अब यसका लागि चाहिँ हामीले विभिन्न प्राइभेट सेक्टरका चाहिँ यो कम्पनीहरू छन्, यो कम्पनीहरूबाट न्यूनतम तलब सेवा सुविधा तोकेर उनीहरूबाट चाहिँ हायर गर्ने व्यवस्था गऱ्यौँ भने एउटा कम्पनी पनि त्यसले पनि काम पाउँछ र चाहिँ के छ भनेदेखि मान्छेहरू पनि हामीलाई पनि आपूर्ति हुन्छ र सरकारको व्यवहार पनि घट्छ। त्यसैले अब नियुक्ति गर्दाखेरि चाहिँ यो चौथो तहभन्दा मुनि या दोस्रो तहबाट भनेर राखिया छ र यो दोस्रो भन्ने कुरालाई हटाएर पाँचौँ तहबाट मात्रै सुरु गर्ने गरी स्कुल लिभिङ सर्टिफिकेट पास गरेपछि को मात्रै निजामती सेवामा आउन पाउने व्यवस्था चाहिँ गर्दा राम्रो हुन्छ भन्ने मैले यो दुईटा कुरा मैले राखेँ। मेरो चाहिँ कन्सर्न चाहिँ अब यो दुईटा कुरा तपाईँहरूले गरिदिनु भयो, समितिबाट गरिदिनु भयो भने धन्यवाद छ, गरिदिनु भएन भने पनि निजामती सेवा पास गरिदिनु भयो। यो
पनि हिजोको मिटिङबाट हामीले सूचना जारी गर्न सक्यौँ न, पत्र लेख्न सक्यौँ न, उपस्थित हुनुहोला भनेर सबैलाई जारी गऱ्यौँ। गुनासो पनि आयो, सर्ट टाइम भयो भन्ने पनि आयो कतिलाई। वास्तवमा यो सबैको चासो हो र विशेष गरी सबै प्रमुख सचेतक र सभामुखदेखि हाम्रो पनि चासो छ यी विधेयकहरूलाई छिटोभन्दा छिटो आगामी अधिवेशनमा लानुपर्छ भनेर। अब हामी यो निजामती विधेयकलाई निरन्तर छलफलकै क्रममा अगाडि बढाउँछौँ। अब हामीले यसमा नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डे जहिले पनि हामीलाई यही समितिमा भए पनि छिटो घचघच्याइरहनु भएको छ। मान्य श्याम श्रेष्ठ, श्याम घिमिरेले पनि भनिहाल्नुभयो, उहाँले पनि गरिरहनु भएको छ। एमालेको प्रमुख सचेतकले पनि त्यसै गरी हामीलाई र सभामुखले पनि भनिरहनु भएको छ। हामीलाई विश्वास छ हाम्रो समितिमा भएका विधेयकहरू हामी एकदम मेहनतका साथ तयारी गरेर लाने पक्षमा निरन्तर लागिरहेका छौँ र राज्य व्यवस्था तथा सुशासन समिति वास्तवमै सबभन्दा बढी अहिले संसदमा छलफल गरेर अगाडि जाने काममा अगाडि बढेको पनि जानकारी गराउन चाहन्छौँ। र हामीले एउटा भ्रष्टाचार र अख्तियारको लागि एउटा उपसमिति गठन गरेका थियौँ। अब आउने मिटिङमा उहाँहरूले मेहनत गरेर त्यो फुल समितिमा केही पेस गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। मान्य सदस्यहरू, आज जति मान्य सदस्यहरूलाई बोलाएको थियो सबै मान्य सदस्यहरू उपस्थित हुन सक्नु भएन र उपस्थित भएका मान्य सदस्यहरूको हाम्रोले केही कुराहरू सुनेका छौँ। आज उपस्थित भइदिनु भएकोमा म मान्य मन्त्रीज्यू, मान्य सदस्यज्यूहरू, प्रमुख सचेतकज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी बैठक 2081 साल मङ्सिर 3 गते दिनको पुस 3 गते दिनको 1 बजे बस्ने गरी स्थगित गरिएको छ र यो बेलासम्म उपसमिति हामीले गठन गरेको केही न केही कुराहरू समितिमा लिएर आउने विश्वास हामीले जाहेर गरेका छौँ। धन्यवाद।
त्यो दिन के सङ्घीय निजामती हो नि?
हो,
सल्लाह पनि के गरेका छौँ भने यदि विधेयक पास गर्नमा कुनै किसिमको असहजता उत्पन्न भयो, पार्टीहरूको बिचमा कुरा मिलेन भने हामी प्रमुख सचेतकहरूको लागि पनि बोलाइयोस् र चाहिँ हामी प्रमुख सचेतकहरू बसेर हामी अब लेनदेन गिभ एन्ड टेक जे गरेर हुन्छ त्यसलाई मिलाउने कुरामा सहजीकरण गर्छौँ भनी भनेका छौँ।
त्यही भएर बोलाउन हामीले सुरु गरेको लेनदेन बाहिरै गर्नु होला, यहाँ छलफल गर्नु होला।